Hello and welcome to What the Flop Stories. Let's begin with top story. 1.75 अर्बको ठेक्का बिना प्रतिस्पर्धा फ्रान्सेली कम्पनीलाई मध्यरातमा सम्झौता गरिदियो। हाम्रो देशमा प्राय जति पनि घटनाहरू हुन्छन् त्यो मध्यरातमै हुन्छन्। किन मध्यरातमा किन हुन्छन् त्यस्तो? मध्यरातमा किन? ओके, त्यो पनि बिना प्रतिस्पर्धा। मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आइडेमियासँग 1.75 अर्ब रुपियाँको ठेक्का सम्झौता गरेको छ। 1 लाख राष्ट्रिय परिचय पत्र समयमै छाप्न नसकेको फ्रान्सेली कम्पनीलाई सरकारले बिना प्रतिस्पर्धा 16 मिलियन अमेरिकी डलर अर्थात् 1.75 अर्ब रुपियाँको ठेक्का दिएको छ। गजब। I don't understand what is the technicalities, but competition भइदिएको भए राम्रो हुन्थ्यो। र यहाँ 1 लाख राष्ट्रिय परिचय पत्र समयमा छाप्न नसकेको कम्पनीलाई नै 1.75 अर्बको ठेक्का। फ्रान्समा पनि कोही आफ्नै मान्छे छन् कि त्यो कम्पनी पनि आफ्नै मान्छेले पो खोलेको हो कि? एकचोटि हेरौँ है, त्यो विचार गरौँ। यो त हुनसक्छ। प्लिज, फ्रान्सेली कम्पनीमा त आफ्नो कोही हुनसक्छ नि, फेरि संसारभरि नेपाली हुनुहुन्छ, विचार गरौँ यो। दर्शकवृन्द, चाबेल गोकर्ण सडक खण्डको बिजोक, अब त्यसको निमित्त त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै आउनुपर्छ। जब उहाँ आउनुहुन्छ सडक बडा शानदार तरिकाले बन्छ। स्थानीय भन्छन् प्रधानमन्त्रीलाई ल्याइदिनुहोस्, पौडी खेलाएर पठाउँछौँ। हामी किन ल्याउने? हामी किन ल्याउने? सडक यस्तो छ, तपाईँ आफै जानुहोस्, ल्याउनुहोस्। प्रधानमन्त्रीलाई स्विमिङ खेलाउनुहोस् कि डुङ्गा चलाउन लाउनुहोस् कि पानी जहाज ल्याउन लाउनुहोस् कि खेत रोप्नुहोस् कि। तर अवस्था के हो यो? मतलब यो सडक किन बनिरहेको छैन? यो सडक किन? देशको संविधान हो क्या बन्न टाइम लाग्ने? What is this? योभन्दा अगाडिको समाचार हामीले पढ्यौँ, 1.75 अर्बको कन्ट्र्याक्ट फ्रान्सेली कम्पनीलाई स्वाट्टै दिइदिने, त्यो चाहिँ मिल्ने केही जे मिलाए पनि यो चाहिँ यसो मिलाए हुन्थ्यो नि। राजधानीको सडक त रफू गरे कपडा जस्तो भएको छ, टाले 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 टाले, त्यो टाल्न पाए नि हुन्थ्यो, टाल्न पनि पाएको छैन। हेर्नुहोस्, मलाई लाग्छ तराईका मानिसहरू आएर यहाँ माछा पालन सुरु गरे हुन्छ। धन्यवाद। दर्शक, अब सरकारले ठेकेदारको काम गर्ने अहिलेसम्म के गरिरहेको छ सर? सरकारले मलाई लाग्छ त्यही नै काम गरिरहेको छ। तर 4 मन्त्रालय संस्थापक रहने गरी एउटा कम्पनी दर्ता भएको छ, जस अनुसार अब सरकारले नै सम्पूर्ण ठेकेदारीमा अब कम्पिटिसन पनि लड्छ, त्यसपछि आफ्नै भागमा पार्छ मलाई जस्तो लागिरहेको छ। तर प्राइभेट कम्पनीहरूसँग पनि यसो प्रतिस्पर्धा गर्न चाहिँ गर्ने रे, तर पाउने चाहिँ कसले? अब यसको निमित्त पनि सरकारसँग नजिक भएर काम गर्नुपर्छ जस्तो लाग्छ। साथी हो, प्लिज तपाईँहरूको कोही मान्छे छ भने यो मन्त्रालयसँग नजिक हुनुहोस्, ठेक्का आफैलाई पर्न सक्छ। उफ, हे भगवान। All right ladies and gentlemen, अहिलेलाई भने हामी I want take a small break, सानो ब्रेक गर्न लिन चाहन्छु। यार एसी अन गर, एसी अन गर, बस ल भयो, बन्द गर। All right, welcome back after that cool cool break. दर्शकवृन्द, अब हामी अर्को समाचारतिर जाँदैछौँ। बाढिमा सवारी साधन, यस कस्तो छ परिस्थिति एकचोटि यो तस्बिर आफै बोल्छ, हेर्नुहोस्। पुल बनेको छ, पुल बनेको छ, तर सडक त्यो पुलमा गाडी गुडेको छैन। किन? त्यो ड्राइभर पागल हुन् होइन? पुलको अवस्था नाजुक हुन सक्छ। त्यहाँ 22 किलोको खसी र 13 किलोको बोका मात्र हिँड्न सक्छ, त्योभन्दा बढी गयो भने खस्न सक्छ त्यो पुल। त्यस्तो बनाएको होला। त्यही भएर दर्शक यो गजबको अवस्था छ। दाङ घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत गुर्जे खोलामाथि पुल समयमा निर्माण कार्य पुरा नहुँदा बिहिबार आएको बाढी खोलाबाट जोखिम मोलेर सवारी साधन यसरी पुल त बन्यो तर आधी अधौटो। ओके, समयमा बनाउनुहोस् प्लिज। अब असारको महिनामा जुन झरी परिरहेको छ त्यसमा बजेट खर्च गरिरहनु भएको छ त यसमा पनि गर्नुहोस्। दर्शकवृन्द, संसारको सबैभन्दा शक्तिशाली राष्ट्रहरूमध्ये एक राष्ट्र अमेरिका र त्यसको राजधानी वासिङटन डिसी। ओके, यो वासिङटन डिसी डुबानमा परेको छ, साथसाथै व्हाइट हाउसमा पनि भेल पस्यो। हेर्नुहोस्, त्यत्रो विकसित राष्ट्र, पानी पर्यो अनि अब अमेरिका त हामीभन्दा बढी नै विकसित छ। मलाई ताजुब लाग्छ, अचम्म लाग्छ, आश्चर्यचकित हुन्छु। वासिङटन डिसीमा पानी परेर व्हाइट हाउसभित्रै पानी जाँदाखेरि सबैजनाले let's clean let's clean भने, let's clean. अस्ति म एउटा हिलो भएको बाटोमा यसो हिँडेको थिएँ, रातो कार्पेट ओछ्याएको थियो, सबैले let's click let's click भने। यो सबै दरिद्र सोचको उपलब्धि जस्तो लाग्छ। सही हो सर, अमेरिकामा बेजोड पानी परिसकेपछि त्यस्तो हुन्छ, तर नेपालमा पानी तुरुक्क भए पनि त्यस्तो हुन्छ। That's only the difference अरे, अरू त सबै ठिक छ। All right ladies and gentlemen, आजलाई यति नै। Next week we'll be back with another top but flop stories. Till then, you do take care of yourself. Keep on watching Kantipur TV HD. Take care. Bye bye. यार एसी चला यार, ल एसी चला। Thank you यार, thank you. See you next week. Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।